कविको मयुर। रवि र कवि साथी हुन्। उनीहरू सँगै पढ्छन्। सँगै सँगै खेल्छन्। एक दिन हेर त कवि, यहाँ के रहेछ? रविले भने। कवि दौडेर आए। आहा, फूल! दुवै रमाए। उनीहरूले फूल हातमा लिए। फूल हेरेर दुवैजना खुसी भए। हिँड, घरमा उसिनेर खाऊ, रविले भने। नाइ, म त खान्न, कविले भने। अनि साँझमा दुवैजना फूल लिएर सँगै घरमा फर्के। घरमा पुगेपछि रविले फूल उसिनेर खाए। कविले फूललाई कुखुरीको खोरमा राखे। केही दिनपछि कुखुरीले फूल कोरली। माउसँगै चल्लाहरू खेल्न थाले। तर एउटा चल्ला भने फरक देखियो। चल्ला हुर्कँदै गयो। अनि चल्ला त ठूलो भएर कति राम्रो मयूर पो भयो। समयसँगै मयूर नाच्न सक्ने भयो। मयूर नाचेको देखेर सबै दङ्ग परे। कविको मयूर।